पेपे क्रेडिट कार्डको रिबो पेमेन्टलाई वान टाइम पेमेन्टमा कसरी लिएर जाने भन्ने बारेमा भिडियो देखाउँदैछु। अब भिडियो स्टार्ट गर्नुभन्दा हजुरलाई चाहिँ दुईटा एकदमै कुरा ध्यान दिन पर्ने छ। एउटा भनेको अब जिदो रिबो, जसलाई पेपेमा चाहिँ मारुगोतो फुरात्तो रिबो भन्छ। यसले तपाईँले अब क्यान्सल नगरेसम्म अब तपाईँको फ्युचरको पेमेन्टहरू हुन्छ नि, वान टाइम पेमेन्ट गरेकोहरूलाई सबैलाई रिबोमा चेन्ज गरेर लिएर गइदिन्छ के। त्यो भएर तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ। अर्को ध्यान दिनुपर्ने भनेको तपाईँको टाइमिङ है। तपाईँले यही महिनामा पेमेन्ट गर्ने हो भने चाहिँ अब एपमै चेक गर्न मिल्छ है त। 10 गते, 15 गते, 20 गते भनेर लेखाएको हुन्छ। त्यो भित्र चाहिँ गर्नुभयो भने चाहिँ तपाईँले यही महिनामा सबै पेमेन्ट गर्न मिल्छ है। नत्र भने तपाईँको अर्को महिना सरेर जान्छ है त। त्यो कुरा एकदम बुझ्नुहोस्।
फर्स्टमा तपाईँले पेपे एप ओपन गर्नुहोस् अनि स्लाइड लेफ्ट गर्नुहोस्। त्यसपछि यहाँ कार्डको आइकन आउँछ, त्यसपछि यसमा ट्याप गर्नुहोस् है। यसमा ट्याप गरिसकेपछि यो महिनाको पेमेन्ट देखाउँछ। यो मान डोक्सेन डोप्याक योन्ज्यु क्युएन देखाएको छ यो महिना मेरो है। यो चाहिँ अनफिक्स्ड हो। अब तपाईँले दोस्रो ख्याल गर्न पर्ने भनेको यहाँ तलको यो ओसियारा किङ्गाको चोसे भन्ने छ, नानागाचु निज्यु निची भनेर देखाएको छ है। यसमा चाहिँ तपाईँको अब ब्याङ्क एड नगरेको हो भने चाहिँ यानि कि अब तपाईँले ब्याङ्क एकाउन्ट एड गर्नुभएको छैन भने 10 गते देखाउन सक्छ, अब कतै कतै 15 देखाएको हुनसक्छ। एकदम विचार गर्नुहोस् होला है त। यो डेटभित्र तपाईँले किङ्गाको चोसे गरेको हुनुपर्छ है त, एडजस्टमेन्ट गरेको हुनुपर्छ पेमेन्ट। अब तपाईँले यसलाई अब एडजस्टमेन्ट गर्नको लागि चोसे सुरु भन्ने छ, यसमा ट्याप गर्नुहोस् है। अब यसमा ट्याप गरिसकेपछि तपाईँले ध्यान दिन पर्ने कुरा चाहिँ के छ भन्दाखेरि क्रेडिट कार्ड एप्लाई गर्ने बेलामा चाहिँ डिफल्टमै अब जिदो बराई भएर ट्याप भइसकेको हुन्छ है, फुरात्तो रिबो हुन्छ धेरै जसोमा। त्यहाँ चाहिँ अनचेक गर्नुपर्छ। धेरैजनाले त्यो चेकै छोडिदिन्छन् अनि त्यही भएर चाहिँ सबै जिदो बराईमा गइसकेको हुन्छ है। त्यो चेक गर्न गइरहेको छु। जिदो बराईले के गर्छ भन्दाखेरि तपाईँले जुनै पनि वान टाइम पेमेन्टहरू गर्नुभयो नि त, अब मोबाइल किन्नुभयो अनि त्यसपछि अनलाइन सपिङहरू गर्नुभयो वान टाइम पेमेन्टमा होइन, तिनीहरूले सबैले रिबोमा लिएर गइदिन्छ कि। त्यही नै हो फुरात्तो रिबो। यो चाहिँ अब खाइजो गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको यो रिभल्भमेन्ट पेमेन्ट कहिले पनि भ्याइँदैन है त। फुरात्तो रिबोमा ट्याप गर्नुहोस्। अब यहाँ चेक गर्नुपर्ने हुन्छ है। यदि तपाईँको यो जिदो रिबो चाहिँ छ भने चाहिँ रियोचु भनेर देखाएको हुन्छ है, अनि तल चाहिँ खाइजो सुरु भनेर देखाएको हुन्छ है। मेरो चाहिँ यहाँ एप्लाई छैन है, एप्लाई गरेको छैन, त्यही भएर चाहिँ मेरो तोरुको सुरु भनेर देखाएको छ। यो भएपछि यदि तपाईँको यहाँ तोरुको सुरु भनेर देखाएको छ भने चाहिँ तपाईँको जिदो रिबो भएको छैन है, टेन्सन लिनु पर्दैन। तर यदि तपाईँको यहाँ चाहिँ अब खाइजो सुरु भनेर देखाएको छ भने चाहिँ क्यान्सल गर्नुहोस् होला है त। खाइजो सुरुमा ट्याप गरेर अनि अब मोस्कोमु भनेर ट्याप गरेपछि खाइजो हुन्छ है। एकदमै विचार पुऱ्याउनु पर्ने कुरा नै यही थियो। अनि अब तपाईँले अब अरू अरू रिभल्भमेन्ट पेमेन्टहरू चाहिँ अब एकैचोटि तिर्न चाहनुहुन्छ भने तल चेक गर्नुहोस्। यहाँ तपाईँले देख्नुभएको छ रिबो जान्दाका गोके भन्ने छ, यो चाहिँ टोटल रिभल्भमेन्ट पेमेन्टहरू चाहिँ कति छ भनेर देखाएको छ। मेरो चाहिँ सान्जु यमन नानासे नानाको गोजुयन देखाएको छ। मैले चाहिँ सपिङमा चाहिँ क्युमा क्युसे नानाको गोजुयन देखाएको छ। सपिङ रिबो भनेको तपाईँको अब अनलाइन पेमेन्ट गर्ने बेलामा रिबोमा किन्नुभएको थियो अथवा सुपर मार्केटमा अब मोबाइलहरू आइफोनहरू किन्ने बेलामा रिबो गरेको हुनसक्छ, त्यो भन्न खोजेको। क्यासिङ रिबो भनेको तपाईँले अब एटिएमबाट पैसा झिक्नुभयो अथवा नेट क्यासिङहरू गर्नुभयो भने रिबोको अप्सन हुन्छ, त्यो सेलेक्ट गर्नुभएको थियो भने रिबोमा जान सक्छ है। यसरी मैले अब सपिङको चाहिँ अब क्युमा क्युसेन नानाको गोजियन युज गरेको थिएँ होइन। अनि यसको मन्थली पेमेन्ट चाहिँ मैले 20,000 बनाएको थिएँ। क्यासिङ सपिङको र अनि क्यासिङको फरक फरक हुन्छ है त। क्यासिङको चाहिँ मैले अब 3 लाख जति सबै झिकिदिएको थिएँ। तपाईँले सबै एकैचोटि तिर्नको लागि एकदम ध्यान दिनुपर्ने कुरा छ है। अब तपाईँले यो टोटल देखाउनु भएको छ नि रिबो, यो त यदि तपाईँले यो पेमेन्ट गर्न सक्नुहुन्छ कि हुँदैन यसमा चेक गर्नुहोस्। यदि तपाईँले यति सबै टोटल तिर्न सक्नु हुँदैन भने चाहिँ तपाईँले कोर्स बढाएर पनि अब पेमेन्ट गर्न सक्नुहुन्छ है। अब मैले चाहिँ पेमेन्ट गर्न सक्छु। अनि प्लस यो मात्र नभएर अनि यो महिनाको पेमेन्ट पनि डब्लिएर आउँछ, प्लस भएर आउँछ, त्यो पनि विचार गर्नुहोस् होला है त। अब तपाईँले सबै रिबो पेमेन्ट गर्ने हो भने चाहिँ अब रिबो जान्दाका मतमे ओसिहाराई भनेर छ, यसमा ट्याप गरेर अब यसपछि तपाईँले यहाँ तल जानुहोस् है। अब सपिङको जेङ्गाको मतमे बराई भन्ने छ, यसमा सिलेक्ट गर्नुहोस् होला है त। सपिङको मात्र नभएर क्यासिङको पनि गर्न पर्ने हुन्छ। क्यासिङ बराई छ नि त, यो क्यासिङ बराईको पनि जेङ्गाको मतमे बराई छ, यो चाहिँ चेक गर्नुहोस् होला है। अनि तल जानुहोस्, तल गएपछि ब्लू बटनको अप्सन आउँछ अनि यो खकुनिन गामेन हे सुसुमुमा ट्याप गर्नुहोस् है। अब फेरि हामीलाई एकचोटि चेक गराउँछ है।
रिबोको मतुमे बराइको सबै अब जेङ्गाकु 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 छ है त। अब तपाईँले यो मोस्कोमीमा ट्याप गर्नुहोस् है त। यसरी तपाईँले अब मोस्कोमीका सिउरोसिमास्ता भनेर लेखेको छ। यसरी तपाईँले सजिलै अब सबै मतोमे ओसियारै गर्न सक्नुहुन्छ है त।